नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि विकास बैँक, वाणिज्य बैँक, नेपाल राष्ट्र बैंक, नेपाल बैँक लिमिटेड तथा प्राइभेट बैंकहरूमा पनि उपयोगी हुने बैंकिङ सेवा सम्बन्धी अत्यन्तै जानकारीमूलक भिडियोहरू लिएर आइरहेका छौँ। आजको यस भिडियोमा कम्पनी ऐन 2063 का काठमाडौँमा विभिन्न इन्स्टिच्युटहरूमा पढाइ भएका क्वेसन एन्सरहरू लिएर आएका छौँ। अन्य भिडियो प्राप्त गर्न यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हामी पार्ट 2 पनि चाँडै लिएर आउनेछौँ, त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैभन्दा पहिले भिडियो प्राप्त गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। कम्पनी ऐन 2063 प्रारम्भ 2063 असोज 20 गतेबाट भएको हो। कम्पनी ऐन 2063 प्रारम्भ चाहिँ 2063 साल असोज 20 गतेबाट भएको हो। यसलाई संशोधन गरिएको मिति भनेको 2064 साल भाद्र 9 गते। संशोधन गरिएको मिति भनेको 2064 भाद्र 9 गते। त्यस्तै प्रश्न नम्बर 1 मा रहेको छ, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनी संस्थापना गर्न कम्तीमा कतिजना संस्थापक हुनुपर्दछ? पब्लिक कम्पनी संस्थापना गर्न कम्तीमा कतिजना संस्थापक हुनुपर्दछ? अप्सन कमा छ 3 जना, अप्सन खमा छ 9 जना, अप्सन गमा छ 7 जना, अप्सन घमा छ 5 जना। यसको सही एन्सर हो अप्सन गमा छ 7 जना। पब्लिक कम्पनी संस्थापना गर्न चाहिँ कम्तीमा 7 जना संस्थापक हुनुपर्दछ। प्रश्न नम्बर 2 मा छ, कम्पनी ऐन 2063 अनुसार दफा 4 बमोजिम कम्पनी संस्थापना गर्न परेमा कार्यालयले आवश्यक जाँचबुझ गरी निवेदन परेको मितिले कति दिनभित्र त्यस्तो कम्पनी दर्ता गरी तोकिए बमोजिमको ढाँचामा निवेदकलाई कम्पनी दर्ताको प्रमाणपत्र दिनुपर्नेछ? कम्पनी ऐन 2063 अनुसार दफा 4 बमोजिम कम्पनी संस्थापना गर्नु परेमा कार्यालयले आवश्यक जाँचबुझ गरी निवेदन परेको मितिले कति दिनभित्र त्यस्तो कम्पनी दर्ता गरी तोकिए बमोजिमको ढाँचामा निवेदकलाई कम्पनी दर्ताको प्रमाणपत्र दिनुपर्नेछ? अप्सन कमा छ 12 दिन, खमा छ 30 दिन, गमा छ 25 दिन र घमा छ 15 दिन। यसको सही एन्सर हो अप्सन घमा छ 15 दिन। प्रश्न नम्बर 3 मा छ, प्राइभेट कम्पनीले आफ्नो नामको पछाडि प्राली र पब्लिक कम्पनीले आफ्नो कम्पनीको नामको पछाडि लिमिटेड लेख्नुपर्दछ, तर कस्तो अवस्थामा नलेख्न पाउने व्यवस्था रहेको छ? प्राइभेट कम्पनीले प्राली र पब्लिक कम्पनीले लिमिटेड लेख्नुपर्छ, तर कस्तो अवस्थामा चाहिँ नलेख्न पाउने व्यवस्था रहेको छ त? अप्सन कमा छ नाफा अधिकतम गर्ने कम्पनी भएमा, अप्सन खमा छ नाफा कमाउने उद्देश्यले खोलिएको कम्पनी भएमा, अप्सन गमा छ मुनाफा वितरण नगर्ने कम्पनी भएमा र घमा छ मुनाफा लगानी नगर्ने कम्पनी भएमा। यसको सही एन्सर हो अप्सन गमा छ मुनाफा वितरण नगर्ने कम्पनी भएमा। मुनाफा वितरण नगर्ने कम्पनी भएमा चाहिँ प्राइभेट कम्पनीको पछाडि प्राली र पब्लिक कम्पनीको पछाडि लिमिटेड नलेख्दा पनि हुन्छ। प्रश्न नम्बर 4 मा छ, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा कति हुनुपर्दछ? कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा कति हुनुपर्दछ? अप्सन कमा छ 50 लाख, अप्सन खमा छ 1 करोड, अप्सन गमा छ 7 करोड र अप्सन घमा छ 9 करोड। यसको सही एन्सर हो अप्सन खमा छ 1 करोड। 2063 अनुसार चाहिँ कम्पनी ऐन 2063 अनुसार चाहिँ पब्लिक कम्पनीको चुक्ता पुँजी कम्तीमा 1 करोड हुनुपर्दछ। प्रश्न नम्बर 5 मा छ, कम्पनी ऐन 2063 अनुसार तलका मध्ये प्राइभेट कम्पनीलाई कुन प्रक्रिया पुरा गरी पब्लिक कम्पनीमा रूपान्तरण गर्न सकिने व्यवस्था रहेको छ? कम्पनी ऐन 2063 अनुसार तलका मध्ये प्राइभेट कम्पनीलाई कुन प्रक्रिया पुरा गरी पब्लिक कम्पनीमा रूपान्तरण गर्न सकिने व्यवस्था रहेको छ? अप्सन खमा छ प्राइभेट कम्पनीले कुनै पब्लिक कम्पनीको 25% वा सोभन्दा बढी सेयर खरिद गरेमा, अप्सन खमा छ प्राइभेट कम्पनीले कुनै पब्लिक कम्पनीको 15% भन्दा बढी सेयर खरिद गरेमा, अप्सन गमा छ प्राइभेट कम्पनीले कुनै पब्लिक कम्पनीको कम्तीमा 50% सेयर खरिद गरेमा र अप्सन घमा छ प्राइभेट कम्पनीले कुनै पब्लिक कम्पनीको 17% सेयर खरिद गरेमा। यसको सही एन्सर हो अप्सन कमा छ, प्राइभेट कम्पनीले कुनै पब्लिक कम्पनीको 25% वा सोभन्दा बढी सेयर खरिद गरेमा पब्लिक कम्पनीमा रूपान्तरण गर्ने सकिने व्यवस्था रहेको छ प्राइभेट कम्पनीलाई। प्रश्न नम्बर 6 मा छ, कम्पनी ऐन 2063 अनुसार कस्तो अवस्थामा पब्लिक कम्पनी प्राइभेट कम्पनीमा परिणत हुने व्यवस्था रहेको छ? पब्लिक कम्पनी चाहिँ प्राइभेट कम्पनीमा परिणत हुने व्यवस्था कस्तो अवस्थामा रहेको छ भन्ने कुरा अप्सनहरू छ। कमा छ, कुनै पनि पब्लिक कम्पनीको सेयर धनीको सङ्ख्या 50 भन्दा कम भएमा। अप्सन खमा छ, कुनै पनि पब्लिक कम्पनीको सेयर धनीको सङ्ख्या 7 जना भन्दा कम भएमा। अप्सन खमा छ, कुनै पनि पब्लिक कम्पनीको सेयर धनीको सङ्ख्या 100 जना भन्दा बढी भएमा। अप्सन घमा छ, कुनै पनि पब्लिक कम्पनीको सेयर धनीको सङ्ख्या 7 जना र सोभन्दा कम भएमा। यसको सही एन्सर हो अप्सन खमा छ, कुनै पनि पब्लिक कम्पनीको सेयर धनीको सङ्ख्या 7 जना भन्दा कम भएमा पब्लिक कम्पनी प्राइभेट कम्पनीमा परिणत हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 7 मा छ, प्रबन्ध पत्रमा तलका मध्ये कुन पर्दैन? प्रबन्ध पत्रमा तलका मध्ये कुन पर्दैन? अप्सन कमा छ कम्पनीको नाम, अप्सन खमा छ कम्पनीको सेयरको किसिम, त्यस्ता सेयरमा निहित हक अधिकार, प्रत्येक सेयरको मूल्य र विभिन्न प्रकारको सेयर सङ्ख्या। अप्सन गमा छ सेयरको रकमको भुक्तानीका शर्तहरू। अप्सन घमा छ साधारण सभाको कार्यविधि। यसको सही एन्सर हो अप्सन घमा छ साधारण सभाको कार्यविधि। प्रश्न नम्बर 8 मा छ, कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू केमा उल्लेख गरिएको हुन्छ? कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू केमा उल्लेख गरिएको हुन्छ? अप्सन कमा छ नियमावलीमा, अप्सन खमा छ प्रबन्ध पत्रमा, अप्सन गमा छ कम्पनीको उद्देश्यमा, अप्सन घमा छ विवरण पत्रमा। यसको सही एन्सर हो अप्सन खमा छ प्रबन्ध पत्रमा। प्रबन्ध पत्रमा चाहिँ कम्पनीको उद्देश्य प्राप्त गर्ने गरिने कामहरू उल्लेख गरिएको हुन्छ। प्रश्न नम्बर 9 मा छ, कम्पनी ऐन 2063 अनुसार नियमावलीमा तलका मध्ये कुन पर्दैन? अप्सन कमा छ कम्पनीको साधारण सभा बोलाउने तरिका, सभाको लागि दिनुपर्ने सूची सम्बन्धी कुराहरू। अप्सन खमा छ सेयर धनीको दायित्व सीमित रहने कुराहरू। अप्सन गमा छ सञ्चालकको सङ्ख्या, वैकल्पिक सञ्चालकको व्यवस्था भए सो कुरा र सञ्चालकको कार्यकाल। र अप्सन घमा छ साधारण सभा तथा सञ्चालक समितिको निर्णयको अभिलेख र त्यसको प्रतिलिपि तथा निरीक्षण सम्बन्धी व्यवस्था। यसको सही एन्सर हो अप्सन खमा छ सेयर धनीहरूको दायित्व सीमित रहने कुराहरू। प्रश्न नम्बर 10 मा छ, सञ्चालकको पारिश्रमिक, भत्ता र सुविधा सम्बन्धी व्यवस्था सम्बन्धी कुराहरू नियमावलीमा समावेश गरिएको छ भने सेयर हस्तान्तरण सम्बन्धी व्यवस्था केमा समावेश गरिएको छ? अप्सन कमा छ नियमावलीमा, अप्सन खमा छ प्रबन्ध पत्रमा, अप्सन गमा छ विवरण पत्रमा र अप्सन घमा छ कम्पनीको अभिलेख कागज पत्रमा। यसको सही एन्सर हो अप्सन कमा छ नियमावलीमा।